Welcome.
Hello hello साथीहरू, हामी चाहिँ आज घुम्नको लागि बानेश्वर डाँडातिर जाँदैछौँ। हामी तिनजना चाहिँ बाइकमा चढ्न नहुने हो, त्यही पनि बाध्यताले गर्दाखेरि हामी बाइकमा चढेका छौँ। सबैले ट्राफिक नियमको चाहिँ पालना गर्नुपर्छ। अनि हामी चाहिँ घुम्न जाँदैछौँ। तपाईँहरूले राम्रोसँगले हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो। अनि ल हामी चाहिँ ल चुलो बनाउँदैछौँ सुरुमा।
ल ल ब्यारेकमा छु हौ,
यहाँ चुलो बनाउने कार्यक्रम भइरहेको छ। नाप्दै हुनुहुन्छ यहाँ कृष्ण दाजुले चुलो, एकदम हाम्रो स्पेसलिस्ट कुक हुनुहुन्छ उहाँ।
ब्यारेकमा छु भनेको।
तेल टक्कसँगले तेल हालियो, त्यसपछि आगो पनि बलिसक्यो, पाक्दैछ। अनि मासु चाहिँ अघि नै हामीले पिस गरेर ल्याइसकेको छौँ र आगो फुकिँदैछ सबैजना मिलेर। त्यसपछि तेल हालिसकेपछि थोरै मेथी पनि हालियो, अनि मेथी हालिसकेपछि प्याज पनि हालियो। प्याज चाहिँ चलाइँदैछ, भुटिँदैछ टक्कसँगले। अब लगभग लगभग यहाँ सुरु हुँदैछ, चिसो खाइँदैछ अहिले चाहिँ। चिसो खाँदै कृष्ण दाइले मासु चलाउँदै हुनुहुन्छ, टक्क मासु पनि पाक्दैछ। अनि यो चाहिँ लोकल कुखुराको हो मासु। अब कस्तो हुन्छ, चिसो थपी थपी खाइँदैछ सबैजनाले। बानेश्वर डाँडा चाहिँ सबैजना घुम्न आउनु होला, वाउ भ्युज देखिन्छ, यति राम्रो। त्यसपछि ट्याक्कसँगले एउटा पिस चाहिँ अलिक ठुलो भएकोले गर्दाखेरि यसलाई काटिँदैछ। यहाँ ट्याक्क राजेश भाइले काट्दैछ निकालेर। अनि काटे पश्चात यसलाई फेरि हालिन्छ, हालेर फेरि भुटिन्छ अनि चलाइन्छ। आगो एकदम मजाले बलिएको छ, हावा पनि अलिअलि चलिरहेछ। हावा चलेको कारणले गर्दाखेरि आगोमा चाहिँ थोरै प्रब्लम आइरहेछ, त्यही पनि मासु लगभग लगभग रेडी भइसक्न लागेको अवस्था छ।
छैन मेरो चस्मा एउटै छैन,
अब यसको टेस्ट कस्तो आउँछ होला होइन, चाहिँ अब यहाँ हल्का हामी यसो सानोतिनो फुच्चेसँग रमाइलो गर्दैछौँ।
छैन झऱ्यो। ल
यो चाहिँ त्यसपछि पाकिसकेछ, यसमा चाहिँ यो अनि त्यसपछि ट्याक्क तयारी हुँदैछ। यहाँ त भाउजू हुनुहुन्छ, यता सुमित्रा दिदी, यता हाम्रो शेखर दाई, भएर चाहिँ डाँडाको भ्यू अनि भाग लगाइँदैछ टक्कसँगले।
खै मैले हेरेको छैन।
हामी 10-11 जना छौँ, सानो भाइसहित लगाएर। सानो भाइले स्ट्रिङ बोक्दैछ, यो चाहिँ मेरो भन्दैछ। अनि यहाँ भाग लगाइँदैछ। यहाँ चाहिँ सब रेडी भइसक्नु भएको छ खानको लागि। यहाँ हरि साहब आउनु न, तपाईँ चाहिँ कहाँ माथि बसेको बाइकमा भन्दैछु म। र यहाँ भाग कृष्ण दाइले एकदम लाउँदै हुनुहुन्छ। अनि म पनि यहाँ ल अब हामी खाने बेला भयो भनेर म चाहिँ सानो भ्लग बनाउँदैछु।
ल
अनि भ्लग भन्दा पनि भिडियो, केटा यहाँ फेरि भिडियो बनाउन दाजु भन्दैछ होइन।
बोका किन्न गएको थिएँ दिउँसो, किनेर आएँ।
अनि यहाँ खाना चाहिँ सुरु गरिसक्नु भएको छ। मलाई बस्नको लागि दाइले
ए कतै ल्याएर खाए म तिम्रो म त त्यही भएर म भन्छु मेरै बुढी छेत्रीले छेत्रियो, यो रञ्जित जनजाति कति त भन्छु।
प्लास्टिक दिँदै हुनुहुन्छ, म चाहिँ यहीँ बस्छु। अनि केटा र म पनि, केटा कस्तो छ त मासु, मिठो छ भन्दैछ। केटाले अँ भन्दैछ, केटाले चम्ची चाट्दैछ, म पनि मिठो मानेर खाँदैछु, मुसु मुसु हाँस्दै चम्चाले खाँदैछु।
किन भन्नु, आँखा ठुलो भए पनि चिम्लो छ भन्नु, आँखा भरिँदैन, खानु छैन आँखा भरिँदैन।
अनि भाइ पनि यहाँ हेर्दैछ यस्तो मुखले।
कुहेर फाल्नेसम्म अनि फेरि कार्तिक गऱ्यो भने पनि आधी सामान नफालेसम्म, छोरालाई चाहिँ लिएर आएर त ल्याक्टोजिन खुवायो भने पनि त्यो आधी चक्लेट नफालेसम्म, कुनै कार्तिकमा बनाएर आधी नफालेसम्म, उसलाई चित्तै बुझ्दैन।
अनि त्यसपछि हामी खाइसके पश्चात फोटोसोटो खिच्छौँ र यहाँबाट हामी लाग्छौँ बाटो अफिसतर्फ। यहाँबाट अब झर्दैछौँ। त्यसपछि बाइकमा यहाँ हाम्रो सोम दाई हुनुहुन्छ अगाडि अगाडि। केटा हाम्रो भिडियो चाहिँ आएन त कसले खिच्छ भन्दै हुनुहुन्छ, त्यही पनि म अलिअलि दाइलाई फोटो देखाइदिनु खोज्दैछु। यता पछाडि पछाडि हल्लार्छ भएर आउँदै हुनुहुन्छ।
सेतै सेता
अब यहाँबाट हामी जाँदैछौँ। तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ।
9,000, 8,000, 8,500,
यस्तै छ हाम्रो आजको शनिबारको दिनको रमाइलो। दाईहरू पछि पछि आउँदै हुनुहुन्छ, पछाडि चाहिँ शेखर सरले हात हल्लाउँदै हुनुहुन्छ, ल है ल भनेर।
15,000 गाडी भ्यायो।
अनि हामी यहाँबाट
सेतै सेता।
लाग्छौँ। यो आकाशको भ्युज थोरै रमाइलो देखिएको तपाईँहरूलाई देखाउँदैछु। हस् त, धन्यवाद, बाई बाई।